लाइन हो स्क्रिप्ट पढ्दादेखि नै। र
म के बोलिनँ है, मैले जे
बोल्नुपर्ने हो भनेर, किनभने यतिको सिनेमा नहेरे भने कुन हेर्ने कि?
एक्ज्याक्टली।
यतिको सिनेमा ढुक्क भएर हेर्न आउन भन्छु होइन। यतिको राम्रो सिनेमा छ, इन्डस्ट्रीलाई एक धनी बनाइदिनु एउटा राम्रो सिनेमा।
थरी फुल लिएर आउनुहुन्छ। एकदमै दिल, म त्यही कुरा भन्न थालेँ, तपाईँले साँच्चीकै फुलको कुरा गरिदिनु भयो। जस्तो जारीमा दाइले एक दुई थरी फुलहरू फुलाउनु भएको थियो, तर यस्तो गजबसँग फुलाउनु भएको थियो, यो हामीले लगाइरहेको छौँ। साँच्चीकै यो यति मिहिन तरिकाले बुनेर प्रस्तुत गर्नु भएको छ।
मायालाई अझै धेरै लभ स्टोरी, उपेन्द्र दाईबाट म अझै धेरै लभ स्टोरिजहरू चाहिँ हेर्न चाहन्छु।
यो मेरो लास्ट हो।
घोट्दा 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 म निक्लिन्छ भनेर घाउ बनाइदिनु।
गर्न त मिल्दैन थियो होला होइन, तर मलाई अफर गरिएको भए चाहिँ म सानो
मजा आउँछ क्या, हँसाउँछ, रुवाउँछ, रमाइलो गराउँछ होइन। एट the and एउटा ब्युटिफुल
एकदमै अर्ग्यानिक, एकदमै रियल फिल हुन्छ, भेरी गुड फिल हुन्छ।
डर थियो कि के थियो तपाईँलाई?
होइन, म युजली आफ्नो फिल्म हेर्नै सक्दिनँ, खै के छ होइन, त्यो एउटा फोबिया छ कि या एन्जाइटी हुन्छ कि थाहा भएन, तर मैले युजली आफूले गरेको कामहरू कहिले पनि हेर्दिनँ कि, त्यही भएर आज पनि हेरेको छैन।
अहिले पनि गुगल म्यापमा हेर्नुभयो भने मन्सरा मुभी फिल्म सेट भनेर आउँछ। अनि त्यो घरमा हामीले जति टाइम स्पेन्ड गऱ्यौँ, चिसोको मौसम थियो होइन, अनि सबैजना नै एकदम सिरक ओढेर तातो भएर आगो बालिदिनुहुन्थ्यो दाईहरूले। त्यो मलाई चाहिँ बिहाइन्ड the सिनको मोमेन्ट्सहरू एकदमै याद आउँछ। र हाम्रो चाहिँ टिमले यति राम्रोसँग त्यो फ्यामिली इन्भाइरोमेन्ट बनाइदिनु भयो। एन्टायर क्रुलाई नै thank you भन्न चाहन्छु। उहाँहरू आज कतिजना आउनु पाउनु भएको छैन। र हामी कास्टलाई पनि यति सजिलो बनाइदिनु भयो। Every single moment was memorable हाम्रो लागि।
सिनेमा गरिरहँदाखेरि कतिको चुनौती लाग्यो भूमिका निर्वाह गर्नुभएको एउटा निर्माण नभएको ठाउँमा एउटा बच्चाको जिम्मेवारी, आज मजदुर दिवस पनि हो, आज मजदुर दिवस पनि हो, एउटा भूमिका निभाइरहँदाखेरि कति चुनौती
हजुर हजुर सरी, हजुर हजुर। चुनौती त एकदमै थियो। म एज एन एक्टर मैले कुनै पनि भूमिका निर्वाह गर्न अगाडि त्यसमा रिसर्च चाहिन्छ होइन, त्यो पात्रलाई मैले बुझ्न सक्ने क्षमता पनि ममा छैन कि जस्तो फिल भएको थियो। अनि त्यसमाथि हाम्रो समाजमा एउटा एक्लै महिलालाई हेर्ने दृष्टिकोण जुन मैले सुनेर आइरहेको होइन, त्यो स्क्रिप्टमा पनि रियल नै भएको हिसाबले चाहिँ एकदमै चुनौती थियो। मैले अघि पनि भने, मैले जतिले पनि श्रमिक जीवन बाँचिराख्नु भएको छ होइन, दैनिकीमा यसरी काम गरेर खान पर्ने, हामीले त एकछिनलाई निर्वाह गर्दाखेरि उहाँहरूलाई जस्टिस भयो भएन भन्ने चाहिँ मलाई डर पनि छ। मैले आफूले सक्ने प्रयास गरेको हो र टिमले एकदमै हेल्प गर्नुभएको हो मलाई त्यो भूमिका निर्वाह गर्दाखेरि। चुनौती त एकदमै थियो, अहिले पनि छ। अब अडियन्ससम्म पुग्दा त अझै धेरै बढेर आउँछ जस्तो लाग्छ।
जस्तो फिल्ममा महत्त्वपूर्ण देखाइएको अर्को सशक्त पाटो भनेको मुन्दुमी कुरालाई चाहिँ यहाँनिर शीर्षकहरू पनि प्रस्तुत गरिएको छ।
हजुर हजुर
तपाईँले फिल्म गर्दा गर्दै नलेजमा पनि धेरै कुराहरू रिसर्च भयो जस्तो लाग्छ।
हजुर, एकदमै। मैले अघि पनि भनेँ नि, मुन्दुमको कुरा मैले सुनेको त हो, तर यो हिसाबले जसरी मान्छे कसरी बनिन्छ होइन, कसले बनाउनु भएको त्यो सुली र खरानीको, हजुर त्यो चाहिँ दया दाइलाई सोध्न पर्ला होइन, त्यो सबै कुरा र त्यो जुन छुटिएको मान्छेहरू, हराएको मान्छेहरू नभेटिएको मात्रै हो भन्ने छ, त्यो चाहिँ मलाई एकदमै नै टच भएको लाइन हो स्क्रिप्ट पढ्दादेखि नै। र यो एन्टायर सबै जतिलाई पात्रहरूलाई देखाउनु भएको छ त्यो सबै नै ब्युटिफुल छ। धेरै कुरा सिकेँ मैले यहाँबाट।
धन्यवाद। यता यता यता। म के बोलिनँ है, मैले जे बोले फिल्ममा बोले, यसबारेमा भन्नुहोस् त।
ल अब कतिपय प्रिमियरहरूमा जाँदाखेरि अब भन्न अप्ठ्यारो लागेर मास्क लगाएर भर्याङबाट खुर्की भागिन्छ नि। यसमा चाहिँ म अहिले कहाँ बोल्ने हो भन्दै आइरहेको छु कि अगाडि नै कहाँ बोल्नुपर्ने हो भनेर, किनभने यतिको सिनेमा नहेरे भने कुन हेर्ने कि?
एक्ज्याक्टली।
यतिको सिनेमा, किनभने जसरी दाजुको म त्यो कविता लेख पहिला 20 वर्ष अगाडिदेखि सुनिल सरले भन्नुहुन्थ्यो कि कविताको म उहाँदेखि म फलो गर्थेँ कि उहाँलाई, अनि उहाँको सिनेमामा जसरी त्यो जीवन दर्शन हुन्छ त्यो एकदमै गहिरो तरिकाले र हाम्रो डाइरेक्टर पनि आउनुभयो।
सिनेमामा जसरी एउटा जीवनलाई जसरी एउटा सहज र सरल तरिकाले उठाएर यति गहिरो कुरा भन्नुहुन्छ नि, कि त्यो पालमबाट होस् कि त्यहाँको हाम्रो भाषा साहित्य कल्चरहरूलाई उठाएर यति मिठोसँग भन्नुभएको छ दाइ। म त कति ठाउँमा त्यो जुन पालमहरू पढ्दाखेरि भावुक भएँ एकदमै, अनि कति ठाउँमा हाँस्यो पनि। अनि दाजुलाई यति राम्रो सिनेमा नेपाली इन्डस्ट्रीलाई दिनुभएकोमा एकदमै thank you दाजु, एकदमै thank you, एकदमै एकदमै thank you दाजु। ल सबैलाई ढुक्क भएर हेर्न आउन भन्छु होइन, यतिको राम्रो सिनेमा छ, इन्डस्ट्रीलाई एक धनी बनाइदिनु एउटा राम्रो सिनेमा दिएर। Thank you, thank you तपाईँहरूलाई पनि सबैलाई हेर्न अनुरोध गर्छु यो सिनेमा।
भन्नु न, सोध्नु न।
कसोलाई अलि अगाडि आउनु पऱ्यो यहाँ।
हजुर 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 हजुर। होइन, सिनेमा त फरक फरक सिनेमा आउनुपर्छ नि त। सिनेमा इन्डस्ट्री भनेको एउटा साँच्चीकै बगैँचा जस्तो हो नि त। त्यहाँ एक थरी मात्रै फुल फुल्यो भने त कामै भएन नि त। यो थरी थरीका फुलहरू फुल्यो भने त सुन्दर बगैँचा हुन्छ। त्यसमाथि पनि हामी त एउटा एउटा खालको फुल फुलाउँछौँ, दाइ त एउटै बगैँचामा यति थरी फुल लिएर आउनुहुन्छ। एकदमै दिल, म त्यही कुरा भन्न थालेँ, तपाईँले साँच्चीकै फुलको कुरा गरिदिनु भयो। जस्तो जारीमा दाइले एक दुई थरी फुलहरू फुलाउनु भएको थियो, तर यस्तो गजबसँग फुलाउनु भएको थियो। यसपालि त झन् यसपालि साँच्चीकै बगैँचा, सिङ्गो बगैँचा के एउटै फिल्मबाट, जहाँ नेवार समुदायको मान्छे छ, जहाँ लिम्बू समुदायको मान्छे छ, राई समुदायको, बाहुन समुदायको, सबै के त्यत्रो सबै जात जातिहरूलाई।
बगैँचै बनाउनु भएको छ।
अनि त्यसपछि अहिले जुन निसन्तानपनको चाहिँ जुन समस्या विकराल बन्दै गइरहेछ, त्यो चिजलाई यस्तो मिहिन तरिकाले के यो बुनेको यो हामीले लगाइरहेको छौँ। साँच्चीकै यो यति मिहिन तरिकाले बुनेर प्रस्तुत गर्नुभएको छ, दाइको खुबी हो कि, एकदमै खुबी हो कि जीवनभन्दा टाढै हुँदैन कि सिनेमा उहाँको जीवनसँग यति नजिक हुन्छ कि, यति नजिक हुन्छ कि त्यो सिनेमा हो कि जीवन हो कि भन्ने साँच्चीकै एकदम खतरा तरिकाले भन्नुभएको छ।
Thank you दाइ। प्रेम
जुन कुरा हामी उपेन्द्र दाईबाट अपेक्षा राख्छौँ त्यो एकदम पायौँ र एकदमै खुसी लाग्यो।
गजबको सिनेमा बनाएको छ एकदम। Thank you दाइ,
Thank you दाई।
मजा आयो।
मलाई
बिचरा एक्लो हुन्छ नि त। ल कस्तो लाग्यो त्यो?
मलाई त आनन्द आयो दाइ। दाइले माया कसरी बुझ्नुहुन्छ यसरी भन्ने मलाई क्वेसन छ। तपाईँले प्रेम कसरी बुझ्न सक्नुभयो मलाई भन्नु त? त्यो पनि यो सजिलो प्रेम होइन, कम्प्लेक्स प्रेम हो।
यहाँ अलिक टिप्नु पर्यो।
यस्तो के भन्ने यसलाई, समाजमा पाच्य नहुने अथवा हामीले प्रश्न गरिरहने प्रेम सम्बन्धलाई पनि यति सिम्प्लिफाई गरेर यति पोइटिक पारामा यति सरल तरिकाले बुझाउन सक्ने खुबी जुन उपेन्द्र दाईमा छ, उहाँको राइटिङमा त त्यो हो नै। निर्देशकीय पाटो चाहिँ हामीले कस्तो गर्नुहुन्छ होला भनेर जारीबाट पनि थाहा पाइसक्यो हो र यसमा चाहिँ दाइले अझ मेन स्ट्रिम माससम्म जाने हिसाबले चाहिँ जुन सिम्प्लिफाई फर्ममा लानु भएको छ, दाइ हाम्रो लागि आशीर्वादै हो। सायद इन्डस्ट्रीमा यतिको राइटर डिरेक्टर हामीले पाउनु भनेको होइन र कि मैले केही गलत त बोलिनँ नि, मलाई त त्यस्तो लागेर एकदम माया छ दाइ, एकदम माया छ।
धन्यवाद धन्यवाद।
मायालाई अझै धेरै लभ स्टोरी उपेन्द्र दाईबाट म अझै धेरै लभ स्टोरिजहरू चाहिँ हेर्न चाहन्छु।
होइन, दाईको त सबभन्दा रमाइलो यसपालि दाईले एकदम लामो रोल पनि खेल्नु भएको छ।
दाइ
यो मेरो लास्ट हो।
कहाँ लास्ट दाइ, यस्तो राम्रो गर्नुभएको छ होइन, मजा आयो मलाई त होइन दाइ,
हुँदैन।
उपेन्द्र दाई हुनुहुन्थ्यो तर अलिअलि झाँक्री झाँक्री
राम्रो छ एकदम। लाइक
झाँक्री चाहिँ म जस्तो लाग्छ।
कथा सुहाउँदो पर्फर्मेन्स भन्छु म होइन, सबैजनाले कथालाई जस्टिफाई गर्ने हिसाबले नै काम गर्नु भएको छ। प्रवीण दाईहरूको अब लेयरमा काम गर्नुहुन्छ दाईहरू, अभिनय एउटा चिज गर्नुहुन्छ होला भने फेरि घुमाएर के के गरिदिनुहुन्छ। हामी कलाकारहरूलाई चाहिँ प्रवीण दाईहरू जस्तो अभिनय चाहिँ हेर्न एकदमै मजा लाग्छ, हामीलाई पनि सिक्नलाई धेरै हेल्प हुन्छ। Miruna is always so real, so soulful अनि नेचुरल पर्फर्मेन्स गर्छ उसले। दया दाईको प्रेजेन्स जहिले पनि म्याजिकल हुन्छ नै। Special mention to Menuka. मेनुकाले चाहिँ मलाई एकदमै एकदमै हँसायो होइन, उसले जुन तरिकाले काम गरेको छ।
पछ्याउनु परेन दाई त अचम्मैसँग।
मेनुकालाई अझै धेरै पर्दामा हेर्ने इच्छा चाहिँ बढेर आएको छ। उपेन्द्र दाईको अभिनय
जस्तो फिल्मले एकदमै अर्को म्यासेज दिएको भनेको नुन धुर्मुनी थप हो। तपाईँलाई त नुन धुर्मुनी थप जानिरहनु भएको थियो, कस्तो लाग्यो अनि मान्छे कसरी उत्पत्ति भयो भनेर एउटा फिल्ममा नुन धुर्मुनी थप तकतै प्रस्तुत गरिएको छ, त्यो पार्ट चाहिँ कस्तो लाग्यो?
अलिअलि ए हस् हस्, के के थियो अरे प्रश्न?
मुन्दुमी मिथक अन्धविश्वास मान्छेको उत्पत्तिको बारेमा।
मान्छे कसरी जन्मियो?
होइन, मुन्दुमको बारेमा त्यति धेरै आइडिया त छैन, तर अलिअलि धेरै थोरै जसरी सिनेमाबाट चाहिँ दाइले त्यो कुरालाई चाहिँ एउटा रेस्पेक्ट दिएर प्रस्तुत गरिरहनु भएको छ, हामी नबुझ्ने व्यक्तिहरूको लागि पनि बुझाइदिनु भएको छ होइन। यो भनेको त आफ्नो कला संस्कृतिलाई चाहिँ एक ठाउँमा मात्रै सीमित नराखेर फैलाइरहेको हो नि त, सबैले बुझोस् भनेर त बुझाउन सक्नु पनि खुबी हो, फेरि भन्दैमा कहाँ बुझिन्छ, हामीलाई त कहाँ थाहा हुँदैन नि त। तर उहाँले जसरी कथा सँगसँगै त्यसलाई बिचमा ल्याउँदै अनि त्यो लेयरमा जोड्दै भन्नुभएको छ नि, त्यो चाहिँ ब्युटिफुल कुरा हो, अगाडि हेर्नुपर्ने थियो। तर मैले यो फिल्मबाट चाहिँ मुन्दुम भन्दा पनि जीवनमा सम्बन्ध भनेको चाहिँ एकदमै महत्त्वपूर्ण हो। सम्बन्धमा कहिलेकाहीँ सन्तानै नभए पनि सम्बन्ध एकअर्कालाई गर्ने प्रेम चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ बुझेँ मैले, त्यो बुझेँ। अब अरूले के के बुझ्नु भएको छ, धेरै कुरा बुझिन्छ, फिल्म हेर्न चाहिँ आउनुपर्छ।
दाइलाई थोरै यो मुन्दुमी मिथकको बारेमा केही भन्नु मन छ?
मलाई त त्यस्तो धेरै थाहा भएन त्यसको बारेमा त।
त्यही दाइ।
अब तर दाईहरूले ब्याक टु ब्याक यस्तो सिनेमा जस्तो जारीमा पनि उठाउनु भएको थियो, यसमा पनि अब तपाईँले भने जस्तो मलाई अब त्यो धेरै त बुझिनँ, तर हामी बच्चामा चाहिँ मान्छे कसरी बन्ने थाहा छ भन्ने कथा चाहिँ जुन भन्नुभएको छ, हामीले पनि त्यही सुनेका थियौँ। पहिला सुनको मान्छे बनाए रे, बोलेन रे, त्यसपछि चाँदीको बनायो, अनि त्यसपछि चाहिँ त्यो सुली र खरानीको बनायो भन्दाखेरि अनि हामीलाई त अझ दाईहरूले के भन्थ्यो, यहाँ हेर तिमीहरू सुलीले खरानीले बनाएर ल हेर म पत्ता लगाइदिन्छु भनेर यहाँ यसो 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 घोट्दा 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 म निक्लिन्छ भनेर घाउ बनाइदिन्थ्यो। एकदम अब दाईहरूले ल्याइराख्नु भएको छ, थाहा नभएको कुरा त हो नि सिनेमा मार्फत एउटा त्यस्तो गजबको संस्कृति चाहिँ सिनेमा मार्फत भनिदिइराख्नु भएको छ कि एकदमै खुसी लागेको छ।
ल thank you.
हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
आनन्द आयो फिल्म हेरेर साँच्चीकै। उपेन्द्र बडाको क्रिएसन होइन, अनि मैले पनि पहिला काम गर्न पाएँ, त्यसको लागि अहिले सोच्दाखेरि I'm very thankful. मजा आयो। अब उहाँको काम त अडियन्सहरूले जारीमा पनि हेरिसक्नु भएको होइन, अनि मैले के नै भन्नु र, अब सबै अडियन्सलाई थाहा नै छ। यसमा पनि कस्तो राम्रो राम्रो गरी सनसेटदेखि लिएर होइन, अनि धेरैजना क्यारेक्टरहरूलाई पनि कस्तो मजाले ब्यालेन्स गरेर उहाँले डाइरेक्सन गर्नुभएको छ, लेख्नु भएको छ, राम्रो पाएँ मैले।
जस्तो कलाकारहरूको प्रस्तुतिमा के भन्नुहुन्छ? एकदमै कलाकारहरू हुनुहुन्छ,
सबैजनाले एक से एक काम गर्नुभएको छ होइन, अझ त्यो सानो बाबुले कस्तो राम्रो काम गर्नुभएको, मलाई त कस्तो लोभ लाग्यो क्या। अनि राम्रो लाग्यो मलाई। मिना दिदी every time she's on screen कस्तो वाउ जस्तो फिल हुन्छ। अनि त्यसै गरी दया सर अनि हाम्रो प्रवीण सर सबैजना देखेर एकदम खुसी लाग्यो, राम्रो बनेको छ।
तपाईँलाई चाहिँ यो फिल्ममा देखेर अफर गरिरहेको कसको रोल चाहिँ तपाईँलाई विशेष
गर्न त मिल्दैन थियो होला होइन, तर मलाई अफर गरिएको भए चाहिँ म सानो बाबुको रोल गर्न चाहन्थेँ होला।
लास्टमा आउट अफ 10 कति दिनुहुन्छ?
Out of 10, 10 out of 10। अब मैले जज गर्न त मिल्दैन होइन, तर पनि म चाहिँ 10 आउट अफ 10 नै दिन्छु।
होइन, अब त्यो कलाकारको कामहरू सबैको एकदम राम्रो छ होइन। अनि उपेन दाईको पहिलो फिल्म हेर्दाखेरि नै पहिलो फिल्म हो जस्तो लागेकै थिएन, यो दोस्रो हेर्दाखेरि लाग्ने नै भएन। एकदम उपेन दाईको चाहिँ हुन्छ नि, मैले अघि पनि इन्टरभलमा उपेन दाईलाई भेटेको थिएँ होइन, मैले दाईलाई भनेको थिएँ कि दाई जस फिल्म बनाउनु चाहिँ दाईलाई मजाले आउँदो रहेछ होइन, एउटा कथा कसरी भन्ने, त्यो कथाले चाहिँ आम जीवनभित्र घटिरहेको सानसानो सानसानो कुराहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याएर चाहिँ मिलाएर कथा भन्ने भन्ने कुरामा चाहिँ एकदम राम्रो आइडिया छ क्या दाइलाई। त्यो चिज चाहिँ फिल्म हेर्दाखेरि देख्यो, मजा आयो जस मलाई फिल्म हेर्दा। मलाई लाग्छ उपेन दाईले जारी बनाइसके पछाडि जारीले जुन लेभलमा चर्चा पायो या जुन लेभलमा त्यो फिल्म बनेको थियो नि, मनसरा पनि त्यही लेभलमा छ क्या। म चाहिँ एकदम खुसी।
साहित्य कतिको इफेक्टिभ हुँदो रहेछ, कति आवश्यक हुँदो रहेछ यो फिल्म हेरेपछि तपाईँलाई
त्यो पहिला मलाई हाम्रो फिल्ममा चाहिँ
नेपाली साहित्य कम भयो भन्ने छ नि त नेपाली।
कति चिजहरू हुन्छ नि, हाम्रो फिल्महरूमा चाहिँ त्यति धेरै लिट्रेचरहरू छिरेको हुँदैन, किन भन्दाखेरि हामीले जे जस्तो हिसाबले सिकेर फिल्महरू बनाएर हुन्छ नि, त्यहाँभित्र लिट्रेचरको लागि चाहिँ हामीले त्यति धेरै ठाउँ या हामीले जति जानेछौँ बेसिक चिजहरूमा मात्र भइरहेको हुन्थ्यो। तर एज एकजना हुन्छ नि अब साहित्यकै कति वर्षसम्म कविता भनेर साहित्यको विधामा काम गरिरहेको मान्छेले फिल्म बनाउनु भएको छ होइन। सो एकदमै पोइटिक पनि छ ठाउँ ठाउँमा होइन। अनि स्टोरीलाई जसरी जस्टिफाई गर्नु भएको छ त्यो हेर्दाखेरि मजा आउँछ क्या, हँसाउँछ, रुवाउँछ, रमाइलो गराउँछ होइन। एट the and एउटा ब्युटिफुल स्टोरी सजिलो तरिकाले भन्नुभएको छ। So it's very good. कलाकारहरूको त के भन्ने र, जति पनि मान्छेहरू देखाएको छ होइन, जति पनि मान्छेहरू देखाएको छन्, हाम्रो सानो बाबु थियो नि, त्यो बाबुको काम पनि एकदमै राम्रो लाग्यो मलाई होइन। उपेन दाई आफै पनि हुनुहुन्छ, उपेन दाई आफैले पनि राम्रो गर्नुभएको छ। सो एक्सलेन्ट, सबैजनाको पर्फर्मेन्स चाहिँ एकदमै छुरा छ क्या, मजा आयो। म यो चाहिँ अब हुन्छ नि, यो अब मैले भनिराख्ने भन्दा पनि I think film चाहिँ राम्रैसँग मनपर्छ होला मान्छेहरूलाई। So hopefully all the best हाम्रो अप्सरा टिमलाई पनि। एकदम 100% आँखा चिम्लेर फिल्म हेर्न गयो भने चाहिँ पर्छ। Thank you sir.
As a producer कि एज अ क्यामराम्यान?
दुइटै
होइन,
एज अ दर्शक भएर हेरिरहँदाखेरि र आफूले बनाएको कामको तपाईँको यति धेरै तारिफ भइरहेछ, त्यो दुईवटा कुरालाई
अनि साथसाथै तपाईँले सिनेमामा दृश्यको सुन्दरता भन्दा पनि रियालिटीलाई बढी फोकस गर्नुभएको जस्तो लाग्छ। सिनहरू वास्तविकता बढीतिर छ, क्यामेराको सुन्दरता भन्दा पनि। यो प्याटर्न चेन्ज गर्ने हो के हो?
त्यो प्याटर्न चेन्ज गरेको भन्दा पनि मैले हरेक डाइरेक्टरको स्टाइलसँग चाहिँ काम गर्न खोज्छु। उपेन्द्र सुब्बा दाईको चाहिँ स्टाइल चाहिँ उहाँ पोइट पहिला हुनुभएको हुनाले एउटा फ्री फ्लोइङ स्टाइल हुन्छ, अनि उहाँको स्टाइललाई बुझेर चाहिँ अनि मैले मेरो आफ्नो स्टाइल चाहिँ चेन्ज गरेको। मैले उहाँले भन्न खोज्नु भएको कथावस्तुलाई चाहिँ कसरी चाहिँ बेस्ट भन्न सकिन्छ र उहाँको थट प्रोसेसलाई चाहिँ मैले टेक्निकली इन्टरप्ट नगरिकन कसरी निकाल्न सकिन्छ भनेर सोचेर चाहिँ मेरो स्टाइल चाहिँ मैले उहाँको स्टाइलसँग एड्याप्ट गरेर चाहिँ खिचेको।
गरिबहरूकै कथा रोज्नुको कारण चाहिँ प्रोड्युसरको हिसाबले,
गरिबहरूको कथा रोज्नुको कारण एउटा रिलेटेबिलिटी हुन्छ जस्तो लाग्छ के। त्यो गरिबहरू भन्दा पनि दुःखको जुन कुराहरू हुन्छ, जत्रो ठुलो महलमा बसे पनि दुःख भनेको भित्र हुन्छ होइन। अनि त्यो दुःख सानो उसमा गरिबको होस् या धनीकोमा होस्, सबैकोमा कहीँ न कहीँ त्यो दुःख हुन्छ। अनि समहाउ त्योसँग चाहिँ ह्युमन इमोसनसँग चाहिँ मान्छेहरूले धेरै कनेक्ट गर्छ कि जस्तो लाग्छ। अनि त्यो कनेक्टिभिटीको लागि चाहिँ फर्स्ट टाइम मैले स्क्रिप्ट पढ्दाखेरि पनि त्यो रिलेटेबिलिटी धेरै भएको हुनाले पनि यो चाहिँ राइट प्रोजेक्ट हो।
प्रोड्युसरको हिसाबले यो अगाडि त्यस्ता मान्छेहरूले हेर्नुभयो सिनहरूको लागि
त्यो त कोभिडको समयमा अनि हामीले त्यो दधिरामको घर चाहिँ सेट बनाएको, एउटा दधिरामको घरको सेट त्यहाँ क्रिएट गर्दाखेरि चाहिँ त्यो तलपट्टि लिम्बूको घर चाहिने र अनि त्यसपछि त्यहाँनिर चाहिँ जुन खोर चाहिने थियो त्यो खोर पनि हामीले क्रिएट गरेर अनि बङ्गुर लिएर आएर राखेर अनि माथिपट्टि चाहिँ सेट क्रिएट गरेर भित्रको घरहरू आँगन त्यो सबै नै हामीले क्रिएट गरेको त्यो माथि।
प्रोड्युसरको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ यो सिनेमालाई?
प्रोड्युसरको हिसाबले त अब डर त भइहाल्छ होइन, तर अब अघि दाईहरूले आन्सर दिनुभएको जस्तै सबै आत्मीय मित्रहरूलाई बोलाएर देखाएर अनि अप्रिसिएसन बोर्ड लिएर ढुक्क हुन चाहिँ म त्यति चाहिँ सक्दिनँ होइन। आफ्ना आत्मीय मित्रहरूले त राम्रै भनिदिनुहुन्छ होइन, तर अब
तर आत्मीयहरूले त फेरि खोट पनि लगाइदिनुहुन्छ नि त, किनभने हजुर
खोट लगाइदिनुहुन्छ, तर खोट पब्लिकली होइन, कोट्याएर साइडमा लगाइदिनुहुन्छ कि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब पब्लिकले रियाक्सन गर्ने त हामी त सबै फिल्मकर्मीभित्रै पऱ्यौँ, पत्रकार पनि फिल्मकर्मीभित्रै पर्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब नितान्त बाहिरको मान्छेहरूले, बाहिरको अडियन्सले चाहिँ कसरी रिलेट गर्नुहुन्छ त्यो चाहिँ देख्नै बाँकी छ।
ओके
एक्जाम अझै सकिया छैन।
ओके मिरुनाजी अलिकति अगाडि। ओके, अब जस्तो
यो समाजका एकदम भुइँ मान्छेहरू कस्ता परिस्थितिसँग जुधेका हुन्छन् र ती परिस्थितिहरूबाट कसरी चाहिँ उम्किन्छन् भन्ने कुरा बडो सुन्दर ढङ्गले के अरे हाम्रो उपेन्द्र दाईले जसरी जारीमा त्यो गर्नुभएको थियो, यसमा पनि एकदमै राम्रोसँग अर्ग्यानिक, एकदमै अर्ग्यानिक, एकदमै रियल फिल हुन्छ, भेरी गुड फिल्म हुन्छ।
अर्ग्यानिक, एकदमै अर्ग्यानिक,
इन्जोय।
हाम्रो उपेन्द्रजीको एउटा चाहिँ जारी पछिको अर्को बेस्ट फिल्म हो भन्छु म, किनभने उहाँको जुन एउटा स्टाइल छ त्यो अर्ग्यानिक भनौँ न, अर्ग्यानिकपन जुन छ त्यो कुरो चाहिँ यसमा पनि एकदमै चाहिँ स्ट्रङली देखिएको छ। It's a very good, very nice movie, great movie.
जारीभन्दा यो बेटर के लाग्यो? जारी र उपेन्द्र दाइकै दुईवटा फिल्म हेर्दा
होइन, अब एउटा कुरा के हो भने उपेन दाइले जुन जारी, उपेनजीले जुन जारी बनाउनु भएको थियो त्यो जारीको जुन एउटा उहाँको एउटा जुन हाइप थियो त्यसलाई यसले तल झर्न दिँदैन।
के चाहिँ सबभन्दा बेटरको पक्ष लाग्यो?
होइन, मेन कुरो स्टोरी टेलिङ हो होइन। एउटा सामान्य चाहिँ स्टोरीलाई यस्तो राम्रो ढङ्गले प्रेजेन्ट गरेको छ, त्यो नै एउटा डिरेक्टरको सबभन्दा चाहिँ स्ट्रङ पार्ट हो होइन। त्यो फिल्म फेरि फिल्म हेरुन्जेल फिल्ममा कहीँ बोर पनि हुँदैन होइन, र कथा पनि एकदमै राम्रोसँगले बगेको छ क्या। त्यस कारणले उपेनजीको जारीको जुन एउटा लेगेसी छ त्यसलाई माथि नै मेन्टेन गर्छ, तल झर्न दिँदैन।
नेपाली फिल्ममा साहित्यको के आवश्यकता छ?
एकदम त्यो त अब उपेन्द्रजीको एउटा खुबी छ नि त, उहाँ आफै पनि कवि भए हुनाले उहाँले कवितात्मक पाराले आफ्नो फिल्मलाई स्टार्ट गर्नुहुन्छ होइन। कुनै क्यारेक्टरलाई त्यसरी कवितात्मक पाराले राख्नुहुन्छ, त्यो उहाँको खुबी हो। त्यसले एकदमै गुड फिल गर्छ क्या।
तपाईँले पनि अभिनय गर्नु भएको छ, फिल्म हेरिरहँदा अगाडि हेर
मलाई धेरै पछि एउटा उत्कृष्ट नेपाली चलचित्र क्षेत्रले पाएको जस्तो महसुस भयो। आफैले फिल्म हेरिरहँदा एउटा अब्बल किसिमको कथा, एउटा हाम्रो समाजमा घटिरहेको घटना, एउटा हामी गुण र दोषको कुराहरू आउँछ। हामी जहिले पनि आफूलाई चाहिँ आफू सर्वगुण सम्पन्न सम्झेर अरूलाई मात्रै दोष दिन्छौँ, दोषारोपण गर्छौँ। आफू चाहिँ निर्दोष जहिले पनि हामी ठान्छौँ। हाम्रो एउटा त्यो समाज, हाम्रो देशकै एउटा परिपाटी छ। त्यसैले गर्दाखेरि मलाई यसको सबभन्दा मन परेको चाहिँ एउटा भनौँ न, सन्तान उत्पादन गर्ने क्षमता चाहिँ जहिले पनि दोष चाहिँ महिलामा मात्रै हुँदैन, पुरुषमा पनि त्यसको दोष हुन्छ। त्यसले गर्दाखेरि महिला मात्रै बाँझो हुने हुँदैन, पुरुष पनि बाँझो हुन्छ भन्ने एउटा जुन यसले एउटा गहिरो सन्देश दिएको छ, त्यो चाहिँ हामीले अरू कुरामा पनि लागू गर्नुपर्छ र हामीले आफ्नो गुण दोष र अरूको गुण दोष दुईटै चिजलाई समानान्तर रूपमा लानुपर्छ जस्तो लाग्यो। मलाई एउटा अब्बल किसिमको एउटा कथा, पटकथा र सबैको एकदमै जीवन्त अभिनय छ र हरेक किसिमले यसको सिनेमाटोग्राफी, ब्याकग्राउन्ड, एउटा म्युजिकको एउटा नाताले पनि एउटा ब्याकग्राउन्ड स्कोरदेखि लिएर ग्रेडिङहरूदेखि लिएर सबै मलाई राम्रो लाग्यो। एउटा अब्बल किसिमको चलचित्र नेपाली पाएको जस्तो
र उपेन्द्र दाइको दोस्रो सिनेमासम्म आइपुग्दा अब कति अब्बल पाउनुभयो उहाँको डाइरेक्सन पछिमा काममा, स्टोरीमा, जारी यो दोस्रो सिनेमा हो नि त, दोस्रो सिनेमा आउँदा उहाँमा कति अपग्रेड भएको पाउनु?
जारीपछि। हजुर, एकदमै यस्तो छ, स्पेसली कथा स्टोरी टेलिङको आफ्नो एउटा जनरा हुन्छ, त्यसको एउटा सब्जेक्ट हुन्छ। जारीको एउटा कथा स्टाइलिङ थियो, त्यसमा दाइ आफै अब्बल हुनुहुन्थ्यो। त्यो फिल्म पनि मैले हेरेको, मलाई एकदमै मन परेको फिल्म र यसको स्टाइलिङ एउटा आफ्नै छ। त्यसले गर्दाखेरि दुइटै आफ्नो ठाउँमा राम्रो छन् र जहिले पनि सर्जकको एउटा के हुन्छ भने मैले पनि कुनै पनि गीत गाउँदाखेरि आजभन्दा भोलि राम्रो गर्दै जाउँ, राम्रो गीत गाउँ, राम्रो रचना गाउँ, राम्रो सङ्गीत गाउँ भन्ने मलाई लाग्छ। दाइ पनि एउटा राइटर पनि भएको र डिरेक्टर पनि भएको हिसाबमा राम्रो लेखौँ, राम्रो निर्देशन गरौँ, राम्रो टिमसँग काम गरौँ भन्ने उहाँको जहिले पनि त्यो लोभ, त्यो मोह हुन्छ। त्यो मैले यसमा पाएको छु।
कलाकारहरूको काम चाहिँ कस्तो पाउनु?
मैले भनिहालेँ, सबैको अब्बल उत्कृष्ट छ, सबैले एकदमै राम्रो काम गर्नुभएको छ, एकदमै त्यो तारिफ योग्य छ सबैको काम।
पहिले पहिले बेग्लै विषयवस्तुको सिनेमा बन्थ्यो, त्यस्तोमा चाहिँ धेरै सिनेमा गरेको अलिक लामो ग्याप पनि थियो मेरो। निर्देशक निर्माताज्यूले मलाई विश्वास गरेर एउटा रोल दिनुभयो। अनि अब मैले चाहिँ अब यहाँ अहिले राम्रो प्रतिक्रिया पाएको छु। फरक विषयवस्तुका सिनेमाहरू फेरि आगामी दिनमा पनि यसरी नै काम गर्ने, निर्माता निर्देशकले विश्वास गरेर काम गर्ने एउटा सोच राखेको छु। राम्रो प्रतिक्रिया पाएको छु र मलाई आफूलाई व्यक्तिगत रूपमा पनि सिनेमा हेर्दाखेरि राम्रो लागेको छ।